Hello guys, welcome back to my next video, that is exercise 1.2 of BBA first semester. र यो एक्सर्साइजमा हामीले पढ्नेवाला छौँ फङ्सनको बारेमा र म यो भिडियो सक्दो छोटो गराउँछु किनभने तपाईँहरूलाई एकदम इफेक्टिभ हुनेवाला छ हैन। एकदम सजिलो तरिकाले सरले पढाएको भन्दा पनि सजिलो तरिकाले सिकाउने म प्रयास गर्छु, सरभन्दा राम्रो त म सक्दिनँ है। ल अब यो एक्सर्साइज 1.1 मैले मजाले पढाइसकेँ हजुरहरूलाई, हजुरहरूले मजाले क्वेसन गरिसक्नुभयो होला। यहाँबाट मार्क्स आइसक्यो हामीलाई 2-3 मार्क्स। अब योबाट पनि आउने चान्सेस छ, त्यस्तो इम्पोर्टेन्ट त छैन तर आउन सक्छ, त्यही भएर एउटा पनि एक्सर्साइज हामीले नेग्लिजेन्ट गर्न हुँदैन। र यो पढ्नुभन्दा अगाडि म तपाईँलाई के दिन्छु त, के अरे एउटा कोर कन्सेप्ट दिन्छु। मैले हजुरलाई हरेक बारम्बार भनेको छु, कन्सेप्ट बिना म्याथ is not possible. अब हामीले यहाँ यसको कन्सेप्ट है, हामीले दुईवटा फङ्सनको बारेमा पढ्छौँ। एउटा हो 1 to 1 भन्ने फङ्सन, अर्को हो अन टु भन्ने फङ्सन है। यो दुईटा फङ्सनको बारेमा हामीले के गर्छौँ, पढ्छौँ। अब 1 to 1 function भनेको के हो र अन टु फङ्सन भनेको बारेमा बुझ्नुभयो भने it is very easy for you. अब म 1 to 1 function यहाँ बनाउँछु, हेर्नुहोस्। मानौँ यहाँ एउटा यो फङ्सन, ओहो मेरो ऊ चाहिँ एकदम नराम्रो छ है, जस्तै 2 3 8 छ, मैले बुककै इक्जाम्पल दिएँ है त। अनि यहाँ 5 6 5 6 7 छ, ल 8 पनि राखिदिएँ। ल हेर्नुहोस्, 1 to 1 फङ्सनमा हरेक मानौँ कि यो ए हो, यहाँ ए छ, यहाँ बी छ होइन। 1 to 1 function is said to be a 1 to 1 यदि यो एमा भएको आइटम, अहिलेलाई म आइटम भनेर बुझाउँछु है, एमा भएको आइटमले हरेकसँग एउटा मात्र रिलेसनसिप राख्छ, डिफ्रेन्ट भ्यालु राख्छ अफ why in be. मानौँ यो एक्स हो, यो वाइ हो भने, ल हेर्नुहोस् त डेफिनेसनले के भन्छ राम्रोसँग, डेफिनेसनले के भन्छ त भन्दाखेरि a function is said to be 1 to 1 function if different value of x in A, एक्समा भएको डिफ्रेन्ट भ्यालु एमा have corresponding different value of y in B, यिनीहरूसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुसँग चाहिँ यसरी रिलेसनसिप छ। अब यो एटले फेरि एटलाई गयो भने नो, यो 1 to 1 भएन, हरेकले एउटाले एउटालाई मात्र टार्गेट गर्ने के हो, यसलाई के भनिन्छ त हाम्रो 1 to 1 function भनिन्छ। र म हजुरलाई केही टर्महरू बुझाउन चाहेँ डोमेन रेन्जको बारेमा। अब हाम्रो सुरुमा आउँछ डोमेन। डोमेन भनेको यो अगाडिको टर्मलाई हामीले डोमेन भन्छौँ। यो चाहिँ मैले बेसिक कन्सेप्ट दिइरहेको छु है, खासै इम्पोर्टेन्ट पनि छैन, तैपनि कन्सेप्ट बिना फेरि म्याथ is झुर हो कि, कन्सेप्ट चाहियो। अनि रेन्ज आउँछ। रेन्ज भनेको यो पछाडिको आइटमलाई हामीले के भन्छौँ, रेन्ज 5 6 7 8, 8सम्म रेन्ज। तर यहाँ एउटा को डोमेन भन्ने हुन्छ। डोमेनको को डोमेन भनेको चाहिँ कोसँग रिलेसन बनायो त डोमेनले, 5 6 7सँग रिलेसन बनायो, 5 6 7 हाम्रो के भयो त यो को डोमेन भयो। यसलाई भनिन्छ अन टु अन फङ्सन, ठिक छ। नोट यसरी बनाउनुहोस् है, नोट बनाउने तरिका है। अब नेक्स्ट छ on to function. On to फङ्सनलाई हामीले के पनि भन्छ त इन्जेक्टिभ, सरी सर्जेक्टिभ पनि भन्छ। यसलाई इन्जेक्टिभ भनियो, यो भनेको इन्जेक्टिभ भयो, यो भनेको सर्जेक्टिभ। त्यस्तो खासै इम्पोर्टेन्ट छैन है, जस्ट भनेको मात्र हजुरलाई। अब 1 to 1 1 to फङ्सनमा चाहिँ के हुन्छ थाहा छ? 1 to फङ्सनमा चाहिँ अन टु भनौँ न होइन, अन टु फङ्सनमा चाहिँ उसले जतिसँग पनि रिलेसनसिप बनाउनु पायो। जस्तै यहाँ एक्स छ, यहाँ वाइ छ होइन, अनि यहाँ एबिसी छ, ठिक छ। यो एक्सले एसँग नि रिलेसनसिप बनाउनु पायो, यो एक्सले बीसँग नि रिलेसनसिप बनाउनु पायो, र यो वाइले सीसँग रिलेसनसिप गराउँछ। Function is said to onto if every value of y in B has corresponding value of x in A. तर यहाँ डी भयो भने यो अन टु हुँदैन। यहाँ हेर्नुहोस् त 8 छ, एले यससँग रिलेसनसिप नबनाए पनि यसलाई हामीले 1 to 1 भन्यौँ, तर यहाँ डबल गयो, ठिक छ, डबल गर्ने पायो, तर यो डीको पनि रिलेसनसिप एक्ससँग हुनु पर्यो, यो एसँग चाहिँ बीको डीको रिलेसनसिप यता हुनु पर्यो। त्यही भएर यसलाई के भनिन्छ, यहाँनिर चाहिँ सबैले यतापट्टिको टर्मले सबैले रिलेसनसिप बनाउनु पर्यो। यसलाई रेन्जले के गर्नु पर्यो त रिलेसनसिप बनाउनु पर्यो। यो हाम्रो केसँग त रेन्जले डोमेनसँग रिलेसनसिप बनाउनै पर्यो र यहाँ खाली हुनु भएन। यस्तो रिलेसनसिपलाई हामीले के भन्छौँ, अन टु मात्र, अन टु फङ्सन भन्छौँ। र यो दुईटा मिलाएर आउँछ एउटा फङ्सनको नाम, यो दुईटा मिलाएर एउटा फङ्सनको नाम आउँछ जसलाई भनिन्छ बाइजेक्टिभ। होइन त, बाई भनेको दुईटा हो, हो कि नै, बाई अनि जेक्टिभ हो, बाइजेक्टिभ फङ्सन भन्छौँ। यत्रो कहानी पढ्यौँ, आखिरकार यो कहानी किन भन्दा हामीले यो लेसनमा निकाल्नुपर्छ इन्भर्स। कुनै पनि एउटा फङ्सन एफएक्स दिएको हुन्छ, त्यसको इन्भर्स पत्ता लगाउनलाई हामीले इन्भर्स पत्ता लगाउनको लागि इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन भन्न थाहा पाउनको लागि यदि त्यो इन्भर्स जब एक्जिस्ट गर्छ तब, जब त्यो बाइजेक्टिभ फङ्सन हुन्छ तब बल्ल मात्र के इन्भर्स गर्छ, इन्भर्स एक्जिस्ट गर्छ, नत्र गर्दैन भनेर बुझ्नु पर्यो। भनेपछि मेन इम्पोर्टेन्ट इन्भर्स निकाल्नको लागि हामीलाई बाइजेक्टिभ फङ्सन रहेछ है भनेर थाहा पाउनलाई इम्पोर्टेन्ट छ। त्यही भएर हामीले यो बारेमा पढ्यौँ। यो बाहेक केही पनि छैन। अब त मैले मजाले बुझाइदिन्छु, तपाईँले सरर एन्सर गर्नुहुन्छ। एउटा बुझाइदिएपछि त सकिहाल्यो है। म हजुरलाई बुककै इक्जाम्पलको तरिकाले बुझाउँछु है, अल्टरनेटिभ तरिकाहरू पनि हुन्छ तर बुकको तरिकामा जाने। र यो कुरा स्क्रिनसट गर्नुहोस्, नोट बनाउनुहोस्, के गर्ने हो गर्नुहोस् है त। ल मेटेँ है। अझ हजुरलाई यति गर्दा नि बुझ्नुभएको छैन, अझै डिटेलमा चाहिएछ भने मैले ट्युसन पनि दिन्छु र मैले स्टुडेन्टहरू कलेक्ट गरिरहेको छु। चाँडोभन्दा चाँडो मलाई इनबक्समा भेट्नुहोस् होइन। अरू कुन कुन टपिक चाहिन्छ त्योहरू पनि भन्नुहोस्, मलाई डिस्कस गर्नुहोस्। हजुरहरूले गरेको डिस्कसनले नै मैले कन्टेन्ट बनाउने हो। हजुरलाई कुन सब्जेक्ट आएन भन्नुहोस्, म फ्याट्टै भिडियो बनाइहाल्छु नि होइन। मलाई त के छ अरे भिडियो बनाउन, भर्खर थर्ड सेममा गएको सबै याद छ। ल 1 नम्बर हेर्नु, सबैजनाले 1 नम्बर हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, 1 नम्बरमा function r tends to r is define होइन by fx equals to 2x minus 1। के भन्यो त? Function r tends to r पढ्न जान्नु पर्यो। फङ्सन यसलाई is to पनि भन्छ है। फङ्सन अब यसलाई आर अहिलेलाई is to नभनौँ, फङ्सन are tends to आरलाई चाहिँ यसले डिफाइन गरेको छ अरे। क्वेसन यो हो अरे। के हो त क्वेसन? पहिला सुरु हामीले क्वेसन चिन्नु पऱ्यो। क्वेसन के रहेछ त? क्वेसन भनेको fx is equals to 2x minus 1 रहेछ। अब यो क्वेसनले हामीलाई के निकाल भनेछ? इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन पहिला सुरु त्यो निकाल्ने। यदि गर्छ भने के हो इन्भर्स, what inverse exist गर्छ कि गर्दैन त्यो निकाल्ने। यदि इन्भर्स एक्जिस्ट गर्छ भने इन्भर्स चाहिँ के हो त्यो निकाल भनेर हामीलाई क्वेसनले के गरेको छ, भनेको छ। अब त्यसपछि अब हेर्नुहोस्, अब हामीले पहिला सुरु इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन भन्नलाई थाहा पाउनको लागि जहिले पनि यो एफएक्सलाई वाइले लेट गर्नु पर्यो। यदि यहाँ यक्स दिएछ भने, यदि यहाँ वाइ दिएको भए हामीले यहाँ एक्स लेट गर्थ्यौँ। तर हेर्नुहोस् त टूसँग के दिएको छ हाम्रो, टूसँग त एक्स भन्ने टर्म दिएको छ। टूसँग एक्स भन्ने टर्म दिएपछि अब हामीले के गर्नु पर्यो, एफएक्सलाई वाइ मान्नु पर्यो। एफएक्सलाई जहिले पनि प्रायः जस्तो वाइ मानिन्छ, y equals to 2x minus 1 गर्ने। पहिला इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन चेक गर्नु छ हामीलाई, ठिक छ। अब यो गरेपछि एक्सलाई एक्लै पार्ने मेन काम भनेको why let गर्ने, स्टेप 1 है, स्टेपै लेखिदिएँ ल। स्टेप 1 why let गर्ने, स्टेप 2 भनेको एक्सलाई एक्लै पार्ने हो। ल एक्सलाई एक्लै पार्नलाई त वाइ यो माइनस वानलाई यता ल्यायो भने plus 1 equals to 2x भयो। अब एक्स भनेको त y plus 1 by 2 भयो, ठिक छ। हो वाइ भनेको यहाँ एक्स भनेको के आयो त हाम्रो, एक्स भनेको y plus 1 by 2 आयो। अब यस्तो आउने बित्तिकै हाम्रो इन्भर्स एक्जिस्ट गर्छ। कसरी गर्छ भन्दाखेरि x is equals to y plus 1 by 2 is a unique real number. यो एउटा रियल नम्बर हो नि त, सुन्नुहोस् है म भन्छु, जसले गर्दा इन्भर्स एक्जिस्ट गर्छ। जस्तै म एउटा देखाउँछु है कसरी रियल नम्बर। मानव यो वाइमा हामीले अहिले मैले देखाएको मात्र, हजुरले यतिसम्म गर्ने, देयरफोर इन्भर्स एक्जिस्ट गर्ने। तर किन एक्जिस्ट गर्यो भने त बुझ्नु पऱ्यो नि त होइन, कुन सिचुएसनमा गर्दैन भनेर थाहा पाउनु पऱ्यो। इन्भर्स एक्जिस्ट गर्छ, नगर्ने पनि क्वेसन गर्छु है म एउटा इन्भर्स एक्जिस्ट नगर्नेवाला। अब हेर्नुहोस् यो क्वेसनमा मानव वाइमा हामीले 0 राखौँ, ल एक्स is मानव why 0 छ अरे, ल के छ त वाइ, मानौँ कि why 0 राख्यौँ, why 0 राख्यौँ भने एक्स कति आउँछ त 1 बाई 2 आउँछ, ठिक छ। वाइलाई 1 राखौँ त, वाइलाई 1 राख्यो भने एक्स कति आउँछ त 1 प्लस 1 2, 2 बाई 2 भनेको 1 आयो। जे होस् यसरी बनाउँदाखेरि सुरुमा एक्स कति आयो, ल यहाँ वाइ छ, सुरुमा why 0 अनि 1 राख्यौँ, अनि यहाँ 1 बाई 2 आयो, यहाँ 1 आयो, भनेपछि 0 राख्दा 1 बाई 2, 1 राख्दा 1 आयो, युनिक आयो नि, ठिक छ। यहाँ केही खाली पनि राख्दैन कि, खान्छ सबैलाई खाइरहेको हुन्छ। त्यही भएर हाम्रो इन्भर्स एक्जिस्ट गर्छ। यो बाइजेक्टिभ फङ्सनमा छ, केमा छ, बाइजेक्टिभ छ, अन टु 1 टु 1 पनि छ, अन टु पनि छ, यता कुनै पनि खाली रहँदैन। त्यही भएर यहाँ बाइजेक्टिभ एक्जिस्ट भएको कारणले यहाँ के छ, इन्भर्स एक्जिस्ट छ भनेर चाहिँ यसरी थाहा हुन्छ। म भन्छु कुन सिचुएसनमा इन्भर्स एक्जिस्ट गर्दैन है, म त्यो भन्छु हजुरलाई, चोर दिमाग पनि दिनु परेन त, यतै घोकाएर मात्र भएन, इन्भर्स एक्जिस्ट गर्छ त थाहा भयो। अब यसलाई हजुरले जसरी लेख्दा पनि भयो है। अब हेन्स इन्भर्स एक्जिस्ट लेख्नुहोस्, अथवा के हो भन्दाखेरि म नेपालीमा भन्छु त्यसलाई इङ्ग्लिसमा लेख्नुहोस् है, सिन्स होइन, since x equals to y plus 1 by 2 भनेको मैले बुकको लेखेको छु है, is a unique हो नि त, एउटा युनिक के हो त, युनिक रियल नम्बर हो होइन, unique real number for all Real number y। यो एक्समा 0 राख्यो भने यहाँ युनिक रियल नम्बर 1 आउँछ कि 0 राख्दा 0 आउँदैन, युनिक छ। यसमा राख्यो भने रियल आउँछ, रियल नम्बर आउँछ। एक्समा रियल नम्बर राख्यो भने यता पनि रियल नम्बर why आउँछ, त्यही भएर इन्भर्स एक्जिस्ट गर्छ भन्दै नि भयो। यो लेख्न नि गाह्रो लाग्यो भने यो चाहिँ बाइजेक्टिभ फङ्सन छ, that is 1 to 1 र अन टु रिलेसनसिपमा छ, त्यही भएर इन्भर्स एक्जिस्ट गर्छ भनेर लेख्ने। यति लेखिसकेपछि हजुरहरूको काम इन्भर्स त एक्जिस्ट गर्छ, तर इन्भर्स चाहिँ के हो, इन्भर्स त निकाल्नु पर्यो नि है। अब इन्भर्स के हो भनेर निकाल्नको लागि हामीले के गर्नु पर्यो, इन्टरचेन्ज गर्ने। यो क्वेसन भनेको मानव हाम्रो इक्वेसन 1 हो, ठिक छ है। अब यसलाई इन्टरचेन्जिङ गरिदिने, हेर्नुहोस् त इन्टरचेन्ज गरिदिने, के के गरिदिने त, एक्स एन्ड why, x र वाइलाई इन्टरचेन्ज गरिदिने। अब यो एक्स भएको ठाउँमा वाइ राख्ने, वाइ भएको ठाउँमा एक्स राख्ने, यो हाम्रो रुल नै हो। अब किन कसरी भन्नु भएन। इन्भर्स भनेकै इन्टरचेन्जिङ गरिदिने। जस्तै इन्भर्स हेर्नु न, 1, 2 1 2 3 छ भने यसको इन्भर्स भनेको त 3 2 1 हो नि त। इन्टरचेन्ज गर्ने हो कि इन्भर्स गर्ने, रिभर्स जस्तै भयो त। इन्भर्स भनेको के हो त, इन्टरचेन्ज गर्ने एक्स र वाइलाई। अब यसलाई इन्टरचेन्ज गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, एक्सको ठाउँमा वाइ राखौँ, why equals to वाइको ठाउँमा एक्स राखौँ, एक्स प्लस 1/2 हो, यति नै हो, एक्स प्लस 1/2 यति इन्टरचेन्ज गरिदिनु सक्यो। यो भनेको एफ इन्भर्समा चाहिँ माथि एउटा यस्तो -1 साइन आउँछ। एफ इन्भर्स एक्स भनेको के रहेछ, equals to F inverse x equals to, यो वाइ नलेखौँ है, अब एफ इन्भर्स एक्स भनेकै एक्स प्लस 1/2 लेखे पनि भयो है, इन्भर्स लेख्नु परेन। अथवा इन्भर्सै लेख्नु छ भने पनि यति नै हो, एक्सकै ठाउँमा आउनु पऱ्यो कि यो एक्स अनि यो यसरी आउँछ वाइको ठाउँमा इन्टरचेन्ज गरेर चाहिँ यो चाहिँ हाम्रो there four inverse चाहिँ यो रहेछ। अब तपाईँले यति बुझ्नुभयो भने त you're होइन सबै एक्सर्साइजै भ्याइयो। अब तपाईँले इन्भर्स एक्जिस्ट नहुने क्वेसन म देखाउँछु, that is question number कतिमा छ इन्भर्स नभएको भन्दाखेरि हाम्रो क्वेसन नम्बर 5मा। ल अब मैले 1 नम्बर गरिदिएँ, हेर्नुहोस् त यहाँ मैले 1 नम्बर गरिदिएँ। मलाई आशा छ तपाईँले त्यसरी नै 2 नम्बर गर्नुहुन्छ, 3 नम्बर नगर्नुहोस्, पहिला 4 नम्बर पनि नगर्नुहोस्, पहिला 5 नम्बर बुझ्नुहोस् अनि 3 र 4 को म भन्छु किन नगर्नु भनेको भनेर है। अब हामी क्वेसन नम्बर 5 गर्छौँ, त्यसपछि त हजुरहरू छ्याङ्गै हुनुहुन्छ है, त्यसपछि त जस्तो क्वेसन नै सकियो। क्वेसन नम्बर 5 एकदम सजिलो छ कि फर्स्ट सेमको सेकेन्ड सेमको हो, एकदम रौने धुरुक्कै पार्छ, मतलब धुरुक्कै पार्दैन, गाह्रो हुनेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ है। त्यस्तो पनि म डिमोटिभेट गर्दिनँ। मसँग इन्टरेक्ट गर्नुहोस् है, मजाले मैले ग्रुप बनाएको छु, मजाले ग्रुपमा जोइन गरेर बोल्नुहोस्, मलाई यो चाहियो दिदी, यो चाहियो होइन। अब एज अ सिनियर होइन, दिदी नै भन्नुहोस् त भन्दिनँ है, हजुरको मर्जी हो। एज अ सिनियर चाहिँ यो चाहियो यो चाहियो भन्नुभयो भने I will be there है त। अब मेरो इक्जाम हुँदा चाहिँ अलिकति रेस्पोन्ड ढिलो गर्छु, नत्र चाहिँ रेस्पोन्स गरिरहेको हुन्छु। ल 5 नम्बरको हेर्नु सबैजना, 5 नम्बरको क्वेसनले के गरेको छ हेर्नुहोस् त। 5 नम्बरको क्वेसनले function R tends to R is defined होइन, लेखेँ है मैले, तपाईँले बुझ्नुभयो होला। Fx equals to x square plus 3। ल हेर्नुहोस् मैले 5 नम्बर किन चुज गरेँ पहिला त्यो हेर्नुहोस्। सबै क्वेसनमा के थियो, माथिकोमा 2x minus 1 थियो, तलकोमा 3x plus 4 थियो। अब 1 र 2 बाहेक, 1 र 2 नम्बर बाहेक यो 3 4 5 6 मा के छ त, एक्सको पावरमा एक्सको पावरमा एक्सको पावरमा भनेर छ। कुनैमा एक्सको पावरमा 3, एक्सको पावरमा 5, एक्सको पावरमा 4 भन्ने यस्ता यस्ता टर्महरू छ। मैले चाहिँ एक्सको पावरमा 2 भएको लिएँ, इभन नम्बर भएको है त, यसमा इभन र अड हेरिन्छ। एक्सको पावरमा 2 भएको लिएँ। ल अब हेर्नुहोस्, अब अघि अहिलेको रुल अनुसार जाने हो, केही गाह्रो छैन। अहिलेको रुल अनुसार गयो भने एफएक्स भनेको एक्स स्क्वायर प्लस 3 हो अहिलेको रुल अनुसार। अब यो एफएक्सको ठाउँमा हामीले वाइ राखौँ, ठिक छ, वाइ राखौँ किनकि वाइ राख्ने नै हो हाम्रो रुल। अनि एक्स स्क्वायर प्लस 3 हो, ठिक छ नि, यतिसम्म नझुक्किनुहोस्। अब हेर्नुहोस्, अब के यसले इन्भर्स एक्जिस्ट गर्छ त, दिमाग लगाउनुहोस्, यसले इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन? म भन्छु गर्दैन। अब हेर्नुहोस् किन गर्दैन, जवाफ छ है। जस्तै ल हेर्नुहोस् है त, किन गर्दैन भनेर म तपाईँलाई यहाँ मजाले देखाउँछु। किन गर्दैन भन्दाखेरि जस्तै कि यो एक्स छ यहाँ, यहाँ एक्स स्क्वायर छ है। अब हामीले यहाँ 1 माइनस 1 राख्यौँ भने जसरी नै 1 आउँछ कि, यहाँ वाइ हुनुपर्ने हो, एक्स स्क्वायर लेखेको छु। ल है, ल हेर्नुहोस्, मानौँ सुरुमा वाइमा 1 राख्नुहोस् न है। यहाँ 1 भन्दा नि 1 3 प्लस 1 4, ल 4। ल अब म बुझाउँछु है, म बुझाउँछु, नाप्दिनुहोस्। सुरुमा वाइमा 0 राख्नुहोस्, वाइमा 0 राख्दाखेरि एक्सको भ्यालु कति आउँछ, 0 इक्वल्स टु सरी वाइमा 1 राख्नुहोस् सुरुमा, सरी सुरुमा मैले 1 र माइनस 1 भनेको छु। वाइमा हामीले 1 राखौँ, वाइमा 1 राखिसकेपछि एक्स स्क्वायर प्लस 3 भयो। ए एक्समा 1 राख्ने कस्तो भन्नुहोस् है, एक्समा 1, सरी यहाँ एक्सै हुन्छ है, ल एक्स एक्स एक्स, ल एक्समा 1 राखौँ सुरुमा एक्समा 1 राख्यौँ भने वाइ कति आउँछ? वाइ भनेको त हाम्रो हेर्नुहोस् त y equals to 1 plus 3 कति आयो? 4 आयो है, यहाँ 4, ओ यहाँ वाइ हो। ल हेर्नुहोस् एक्समा 1 राख्दा why 4 आयो, ठिक छ, नो कन्फ्युजन है, सरी अलिकति ब्लन्डर गरेँ। अब एक्समा -1 राख्नुहोस् त वाइ कति आउँछ? एक्समा -1 राख्दा पनि एक्सको पावर यहाँ -1 राख्दा पनि -1को पावर 2 प्लस 3 भनेको -1को पावर 2 भनेको त हाम्रो प्लस 1 हो नि त, त्यही भएर 1 प्लस 3 के आयो? 4 आयो। ला हाम्रो त के हुनु हुन्थेन, हाम्रो के हुनु हुँदैन भन्दाखेरि अन टु बाइजेक्टिभ हुनलाई त अन टु फङ्सन पनि हुनु पर्यो र 1 टु 1 फङ्सन पनि हुनु पर्यो। ओके, अन टु छ किनकि यहाँ किनभने खाली बाँकी रहेको छैन, अन टु छ, यो 4को भ्यालु छ, तर यो 1ले पनि 4लाई खायो, -1ले पनि 4 नै आउँछ। एक्समा 1 राख्यो भने पनि वाइको भ्यालु 4 आयो, एक्समा -1 राखे पनि वाइको भ्यालु 4 आयो। त्यही कारणले यसमा के हुन्छ? Therefore inverse does not exist. के हुन्छ त? इभन नम्बर कतिखेर, अब हेर्नुहोस् चोर दिमाग, एक्सको पावरमा इभन नम्बर आयो भने इन्भर्स एक्जिस्ट हुँदैन भनेर बुझ्नु पर्यो। कसरी रहेछ त? एक्सको पावरमा इभन नम्बर आयो भने चाहिँ इन्भर्स एक्जिस्ट हुँदैन। अब यसलाई कसरी लेख्ने है? यो त हुँदैन, यो त हामीले चेक गरेको, अब चेक गर्नु परेन नि त हजुरहरूलाई। किन चेक गर्न परेन? दिमागले थाहा पाइसक्यो कि जहिले नि y equals to x square आउने बित्तिकै मैले चेक गर्नु पर्दैन, यहाँ एक्सको पावर स्क्वायर आउने बित्तिकै इन्भर्स एक्जिस्ट हुँदैन भनेर दिमागले थाहा पाइसक्यो। यस्तो देखाइदिए पनि भयो। अब here language यस्तो लेख्नुहोस् है, वेन है एक्स बिलोङ्स टु भनौँ है, belongs to plus minus 1, plus minus 1। Job x plus minus 1 हुन्छ, बिलोङ्स टु रियल नम्बर हुन्छ, y equals to 4 belongs to real number. यदि यो 1 हुँदा नि यो -1 हुँदा पनि वाइ पनि के छ त? हाम्रो वाइ पनि 4 नै छ भन्यो, त्यही भएर होइन 4 नै हुन्छ भन्यो, त्यही भएर why has, वाइसँग त के भयो? रिपिटेड इमेज भयो अथवा प्री इमेज भनौँ न, यसलाई प्री इमेज पनि भन्छ, यसलाई हामीले रेन्ज पनि लेख्न पायो है। यससँग रिपिटेड के छ त? प्री इमेज छ, जसको कारणले दियरफोर, जसको कारणले it does not exist inverse, it does not exist inverse यति लेखिदिने। कति बेला त एक्सको पावर स्क्वायर आउँदा, ल क्युब आउँदा के हुन्छ दिदी भन्नु होला। ल क्युबको नि म यता सट्ट देखाइदिन्छु, ल हेर्नुहोस् त, ल यहाँ क्युब आयो अरे भनेपछि एक्स इक्वल्स टु 1 राखौँ, एक्स इक्वल्स टु -1 राखौँ है त। ल वाइ कति आउँछ 1 राख्दाखेरि? क्युब आयो भने त 1 प्लस 3 4 आउँछ, र why cube आउँदा त यहाँ -1 हुन्छ नि त, -1 प्लस 3 गरेर त हाम्रो 2 आउने भयो। भनेपछि क्युब राख्दा त 1 राख्दा 4 आउँछ, -1 राख्दा 2 आउँछ, सेम भ्यालु आएन नि त। त्यही भएर चाहिँ क्युब अनि हाम्रो अड नम्बर आयो भने चाहिँ के हुन्छ? इन्भर्स एक्जिस्ट हुन्छ, नत्र इन्भर्स एक्जिस्ट हुँदैन। हजुरलाई म एन्सर पनि देखाउँछु 5 नम्बरको। ल हेर्नुहोस् त 5 नम्बरको नो छ, कुन कुनमा नो छ? 5 6 7 एन्सर चाहिँ नो छ है त। 5 6 7 किन नो छ थाहा छ? किनकि हाम्रो इभन नम्बर छ कि हेर्नुहोस् त 2 4 6 छ नि, यो तिनटै इन्भर्स एक्जिस्ट गर्दैन किनकि यहाँ इभन नम्बर छ। त्यही भएर हाम्रो यो 3मा एक्जिस्ट गर्छ इन्भर्स, 5मा एक्जिस्ट गर्छ है त। ल यति नै थियो त। अब यो बाहेक के सिकाउनु पर्यो हजुरलाई? एउटा 3 नम्बर चाहिँ अलिकति गाह्रो टाइपको रहेछ नि, ल म 3 नम्बर गरिदिन्छु अनि त भयो है। अरू त अब हामीले डिटेलमा त अलिक म भ्याउँदिनँ, अझै डिटेलमा बुझ्नु छ भने ट्युसन छ हजुरहरूलाई। ल 3 नम्बर गरिदिन्छु, त्यसपछि चाहिँ प्र्याक्टिस गर्नु होला है त, अलिअलि आफूले गर्नुपर्छ। ल 3 नम्बरको सल्युसन। ल 3 नम्बरमा के दिएको छ भन्दाखेरि एफएक्स चाहिँ हाम्रो एक्स क्युब प्लस 2 दिएको छ। अब एफएक्स एक्स क्युब प्लस 2 दिएको छ, वाइ भनेको एक्स क्युब प्लस 2 भयो। यसमा चाहिँ देखाइदिनुहोस् है, यस्तो क्युब आएको बेला चाहिँ यहाँ -1 र 1 राख्दाखेरि -1 राख्यो भने यहाँ कति आउँछ? -1 प्लस 2 भनेको कति आउँछ? 1 आउँछ। अनि यहाँ 1 राख्यो भने चाहिँ कति आउँछ? 3 आउँछ, जसको कारणले के हुन्छ त यो एक्स हो, यो वाइ हो, ठिक छ। यहाँ हेर्नुहोस् त, यहाँ -1 राख्दा वाइ कति आउँछ? 1 आउँछ। यहाँ 1 राख्नुहोस् त 1 प्लस 2 3 आउँछ। त्यही भएर it has, यो केमा छ त? बाइजेक्टिभमा छ।
बाइजेटिभमा भएर के भयो एक्जिस्ट भयो? बाइजेटिभमा भएर एक्जिस्ट भयो इन्भर्स। अलिकति ल्याङ्ग्वेज लेखेको छैन है, it is in bijective so it's exist inverse लेख्नु होला है। अब इन्भर्स भएपछि अब हामीले के गर्ने? इन्टरचेन्जिङ गर्ने। इन्टरचेन्जिङ यसलाई गर्ने हो इन्टरचेन्जिङ। अब यसलाई इन्टरचेन्जिङ गर्दाखेरि हामीले कसरी गरौँ भन्दाखेरि वाइ पहिला सुरु एक्सलाई एक्लै पार्नु पऱ्यो नि त, इन्टरचेन्जिङ यत्तिकै होइन, एक्सलाई एक्लै गर्ने। Y minus 2 equals to x cube गरौँ, यो क्युबलाई नै यता हालिदिउँ न है, एक्सलाई एक्लै पार्ने हो नि त, यस्तै cube root y minus 2 गरौँ। यति गरेपछि के गर्ने त? Interchanging x and y, interchanging x and y गरौँ। र अब इन्टरचेन्जिङ गरौँ। इन्टरचेन्जिङ गर्दा के हुन्छ? एक्सको ठाउँमा हामीले के राख्नु पर्यो? वाइ राख्नु पर्यो, वाइ राख्नु पर्यो। अनि यहाँ चाहिँ के राख्नु पर्यो? एक्स माइनस 2। भनेपछि एफ इन्भर्स एक्स कति हुनुभयो त? क्युब रुट, अलिकति यहाँ मिलेन गर्न, ल cube root x minus 2। Interchanging गर्दा चाहिँ यति हुने भयो। अलिकति यहाँनिर सेटअप के भएछ, ल यो चाहिँ 3 नम्बर थियो। बाँकी नम्बर हजुरहरूले आफूले गर्न सक्नुहुन्छ मलाई आशा छ। जसमा इभन नम्बर छ त्यसलाई चाहिँ हामीले के गर्ने? इन्भर्स एक्जिस्ट हुँदैन भनेर देखाउने, अरू सबै यसरी नै इन्टरचेन्जिङ गर्दै जाने। पहिला एक्सलाई एक्लै पार्नु पऱ्यो, स्टेप नम्बर 1, एक्लै पारेपछि इन्भर्स एक्जिस्ट गर्छ लेख्ने, अनि इन्टरचेन्जिङ गर्दैछ त हाम्रो एक्सर्साइज 1.2 भ्याइयो। र यति नै थियो आजको video. Thank you for watching. अरू कुन कुन च्याप्टरको चाहिन्छ हजुरलाई, कुनैको थ्योरी चाहिन्छ, नोटहरू चाहिन्छ भने पनि मलाई भन्नुहोस्। मसँग पहिलाको नोटहरू छ होला, म त्यही पिडिएफ यसो बनाउन भ्याएँ भने म हजुरहरूलाई बनाएर देखाउँछु, नत्र स्लाइड बनाएर पनि मजाले डिस्क्राइब गरिदिन्छु हजुरहरूलाई है। कुन चाहिँ आउँदैन भन्नुहोस्, ट्युसन पढ्नु छ भने पनि you are mostly welcome. Tuition चाहिँ मैले पढाएँ भने चाहिँ स्टुडेन्टहरू कलेक्ट गरिरहेको छु, मैले बिहानको टाइममा ट्युसन पढाउँछु र मसँग इन्टरेक्ट गर्नुभयो भने तपाईँहरूलाई नै फाइदा हो इक्जामको बेला, किनकि इक्जामको बेला मैले हेल्प गर्न सक्छु। त्यति भन्दै अबको भिडियो चाहिँ एन्ड भयो। नेक्स्ट भिडियो म चाँडै लिएर आउँछु है त। Thank you for watching. Subscribe गर्नुहोस् है, साथीहरूलाई सेयर गर्नुहोस्, किनकि म भर्खर भर्खर अब बिल्डअप हुँदैछु नि त, अनि यस्तो बेलामा चाहिँ सेयर गरिदिनु भयो भने मलाई पनि हेल्पफुल हुन्छ, हजुरलाई पनि हेल्पफुल हुन्छ है त। ल।